गुड मर्निङ गाइस, हजुरहरूलाई सबैलाई welcome छ।
Good morning.
गुड मर्निङ बडे, गुड मर्निङ जोजो। ल हामी चाहिँ अब लाग्यौँ। अहिले अब तपाईँको बिहानको 6 बजिसकेको छ र हामी चाहिँ
हजुर 7 बजेला बेटी मास्टर, आज छिटो उठ्यो
हल्का रमाइलो। हामी चाहिँ अब पुग्नुपर्छ काकरभिट्टा होइन बडी, यहाँबाट
हल्का पुरा रमाइलो हो। पानीट्याङ्की
एकदम। आज चाहिँ फागुन 22 है गाइस, फागुन 22, अब 23 लाग्न आँट्यो भोलि र आउँदैछ, तपाईँहरूले हेर्नु जानु पर्यो त्यहाँनिर।
भोलि टिकट रेजिस्ट्रेसन पनि खोलिसकेको छ।
हजुर अनलाइनमा तपाईँहरूले टिकट रेजिस्ट्रेसन अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले। र अब चाहिँ हामी यहाँबाट लाग्न आँटेको छौँ। 9 बजी चाहिँ हामी त्यहाँ पुगेन भने हाम्रो ब्याड लक हुन्छ। आजको दिन सुरुवात यसरी नै भएको छ, अब जानुपर्छ। आजको दिन कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेवाला छु, हेर्दै गर्नुहोस् होला गाइस।
आज दिन घाम लाग्छ, अर्कै हावा चल्छ, सास फेर्छ।
ए तैँले एक चस्मा लगायो भने त झन् चर्को लाग्छ नि। ल त्यसो भए हिँडौँ, हामी हिँडी पनि सक्यौँ। साथीभाइहरू अब चाहिँ हामी पानी ट्याङ्की पनि क्रस भइसक्यौँ। हाम्रो यहाँ मेची पुलमा छौँ हामी। अब यहाँबाट फेरि भित्रबाट ट्याक्सी पक्रेर अब सिधै भद्रपुर लाग्नुपर्छ। जो जो यहाँ काकरभिट्टादेखिको फर्किनुहुन्छ होइन जो अब जो जो चाहिँ यहाँसम्म हामीलाई ड्रप गरिदिनुहुन्छ, अनि त्यहाँदेखि जो जो चाहिँ घर फर्किनुहुन्छ। पदम र म चाहिँ ट्याक्सी पक्रेर छिटो छिटो भाग्नुपर्छ। अब के कसो पार्टी?
हो बाडी ठिक छ हामीलाई।
ल है त एकदम। ल जो बिस्तारै ल गयो है। ल त्यसो भए यहाँनिर
हुन्छ।
लु खुवाइदिनुहोस्, म खिचिदिइहाल्छु, बस्नुहोस्। यहाँ चाहिँ हामी अब काकरभिट्टादेखिको भित्र पसिसकेको छौँ। यहाँ पदमको भ्युवर्सहरू हुनुहुँदो रहेछ। अब चाहिँ हामीले ट्याक्सी पनि पाइसकेको छौँ, यहाँबाट पस्नुपर्छ अब सिधै। हामी चाहिँ अब चन्द्रगढी एयरपोर्ट आइपुगिसकेको छौँ। हाम्रो यहाँ दाजुले ल्याइदिनु भयो। यहाँनिर वेटिङमा कति 9 बजीको होइन, 9:30को फ्लाइट। पदम यहाँनिर छ, 8 बज्यो।
8 बज्यो,
हामी चाहिँ एकछिन यहाँ जुस खाँदै बसिरहेको छौँ। अब एकछिन
बिहान बिहान अरूले चिया खाँदा हामी
एनर्जी चाहियो नि त हो अलिकति। र एकछिनमा अब यहाँ भित्र जानुपर्छ, वेट गर्नु पऱ्यो। अब एकछिनको लागि चाहिँ ढिलो आउनुभन्दा त बरु छिटो आएर पर्खेकै राम्रो नि, त्यही कारण हामी एकछिन बसिरहेको छौँ। गाडी र म एकदम
अब चाहिँ हामी लाग्ने। अब हाम्रो फिल्म पनि भोलि रिलिज र बुकिङहरू पनि खोलिसकेको छ, हजुरहरूले बुकिङ गरिदिनु होला, सपोर्ट देखाइदिनुहोस्।
यस
सागाला बेन्दु,
एकदम एकदम माया दिनुहोस्। त आज भ्लग गरेको छ, भोलि अपलोड हुन्छ, त्यति यो अपलोड हुन्जेलसम्म त तपाईँहरूको मुभी पनि रिलिज भइसक्छ। त्यतिखेरसम्म चाहिँ मजाले साकाला बेन्दु चाहिँ चढ्नु मात्रै बाँकी।
सागाला बेन्दु।
यहाँबाट अब 1 घन्टामा त हामी टक्कै काठमाडौँ पनि पुगिसक्छौँ। पदमले चाहिँ यहाँनिर अलिकति अब अनलाइन टिकट्सको बुकिङ पनि अभाइलेबल भइसकेको छ तपाईँहरूको, त्यहाँबाट पनि तपाईँहरूले बुक गर्न सक्नुहुन्छ पिक्चरको। र हाम्रो पार्टी चाहिँ यहाँ पछाडि अलिकति बिजी छ। यो दिन चाहिँ दामी भएको छ, घमाइलो।
हाम्रो फिल्म भोलि रिलिज हुँदैछ, हजुरहरूको माया अनि सपोर्ट देखाइदिनुहोस् होला। सागाला बेन्दु।
त्यही भएर अब चाहिँ अब टु अनबोर्ड लाइन धेरै नै लामो रहेछ।
कुन सिनेमा आउँदैछ?
हजुर
म चाहिँ तपाईँलाई फलो पनि गरिरहेको छु, बमजन vlogs.
ल thank You, thank you दा, धन्यवाद।
ल त एकदम एकदम बिग फ्यान हामी, last share गरिरहने मान्छे हो।
हजुर हुन्छ, ल thank you, Thank you दाजु, thank you.
आज उता आज सिक्किमबाट आउनुभयो आज, म भोलिको उसको लागि शुभकामना।
हजुर हजुर हजुर, ल धन्यवाद हजुर, धन्यवाद। हुँदैछ, हजुरहरूले एकदमै धेरै माया देखाइदिनु होला।
हस्,
हस् दादा, हुन्छ।
अब चाहिँ चढिसक्यो हामी।
अब चाहिँ हामी जानुपर्ने हुन्छ है गाइस। के भयो?
ए एक स्माइल then ला, पुक्लुकै लडेको हो। के खाएको पार्टी?
बदम बदम।
बदमले खायो बदम।
रुपियाँसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 18 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ।
ढुक्कै अब चाहिँ मलाई निस्किँदैछस् कि फ्रन्ट क्यामेरा छ हौ।
यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि यहाँहरूको यो उडान सुखमय रहला भन्ने विश्वासका साथ क्याप्टेन रेणु कन्धायत र अन्य उडान कर्मचारी।
अब चाहिँ हामी भर्खरै झरिसक्यौँ। अब चाहिँ हामी यहाँ लगेजको वेटिङमा ब्याग पाउने साथ हामी लागिहाल्छौँ। ल के छ अनि गाडी पनि पायौँ। अब हाम्रो सधैँको जग्गातिर लाग्यौँ, हाम्रो चाबेलतिर।
अब लागो भात खानु मात्र अब।
अनि ल अब चाहिँ हामी टक्कै काठमाडौँ पनि ल्यान्ड भइसक्यो, गाडी पनि पायो। र अब चाहिँ रुमतर्फ फेरि हाम्रो गर्मी रहेछ तर है आज चाहिँ हेभी अनुहारै ओइलाइदिने हो एकछिन त गर्मीले। साथीभाइहरू रुम पनि आइपुगिसक्यो। अब चाहिँ हामी है, अब चाहिँ आजको भ्लग यतिमै राख्छु, किनभने हामी बिहानै हिँडेको थियौँ, त्यही भएर अलिकति गली पनि रहेको छ। अब फ्रेस भएर चाहिँ एकछिन रेस्ट गर्नेवाला छौँ हामी। र तपाईँहरूलाई
मेरो त के को रेस्ट, अब हिँड्नु पऱ्यो नि।
पदम चाहिँ अब एकछिन जानुपर्छ होला बाहिर है पार्टी।
अनि
ल र आजको भ्लग के कस्तो लाग्यो प्लिज do comment guys. र फेरि भेटौँला अर्को भ्लगमा। र अब भ्लग अपलोड हुन्जेलसम्म तपाईँको मुभी पनि रिलिज भइसक्छ, छिटोभन्दा छिटो गएर ग्राब your tickets, तपाईँको फ्यामिलीसँग पनि मजाले इन्जोय गर्नुहोस् होला। र माया छ हाम्रोबाट धेरै धेरै। Take care, see you soon guys, bye bye.